नमस्कार मित्र, आज म तपाईलाई पेट र कम्मरको मोटोपना यसरी घटाउन सकिन्छ र यसको घरेलु विधि यस्तो छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। मोटोपना पछिल्लो समय धेरैका लागि तनावको विषय बनिरहेको छ। बसेर गर्ने काम, खानपिनको शैली, शारीरिक कामको कमी र मानसिक कामको बढी दबाव आदिका कारण मोटोपना बढिरहेको हुन्छ। शरीरमा मोटोपन बढेपछि मोटोपन घटाउनको लागि सजिलो हुँदैन। त्यसैले मोटोपनासँगै व्यक्तिमा तनाव पनि बढ्छ। मोटोपना घटाउनको लागि आजकल मानिसहरू आफ्नो आहारमा कटौती गर्ने, भोकै बस्ने समेत गर्दछन्। यसले शरीरको मोटोपना त घट्छ, तर विभिन्न रोग लाग्ने र कमजोरी हुने समस्या पनि हुन सक्छ। साथै व्यक्तिको दैनिक काममा पनि असर पर्ने गर्छ। यसको ठाउँमा शारीरिक अभ्यास गर्नु राम्रो हुन्छ। यसको लागि जिममै जानु पर्दैन, हिँड्ने दौडिने गरे पनि शारीरिक अभ्यास हुन्छ। हिँड्ने दौडिने सँगै विशेष किसिमको घरेलु विधिले छिट्टै मोटोपना घटाउन सकिन्छ। यसको लागि कागती, मह र मरिचको आवश्यकता पर्दछ। एक गिलास पानीमा 3 चम्चा कागतीको रस, 1 चम्चा मह र आधा चम्चा मरिचको धुलो मिलाउनु पर्छ। त्यसलाई चम्चाको सहायताले राम्रोसँग घोल्नुपर्छ। त्यसपछि त्यो घोललाई बसेर हरेक घुड्कीलाई अनुभव गर्दै पिउनु पर्छ। कागतीको रस, मह र मरिच राखिएको यो पानी खाली पेटमा पिउनु राम्रो हुन्छ। यो पानीमा हरेक बिहान बिहान खाली पेटमा निरन्तर रूपमा 2 महिनासम्म पिउने हो भने कम्मरको मोटोपना घट्दछ। आदरणीय मित्र, यस्ता विविध टिप्सहरू लिएर म फेरि पनि आउनेछु। तपाईँले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस् र यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।